गुड फ्राइडे भनेको के हो? सबै मानिसहरूको पापको प्रायश्चितको निम्ति प्रभु येशू क्रुसमा बलिदान हुनुभएको दिन, क्रुसमा मर्नुभएको दिन चाहिँ शुक्रबार थियो। शुक्रबारको दिनमा प्रभु येशू क्रुसमा मर्नुभएको हो भन्ने कुरा बाइबलमा स्पष्ट रूपले लेखिएको छैन। तर पनि तपाईँले लुका 23 अध्यायको 54 पद पढ्नुभयो भने येशूलाई चिहानमा राख्दाखेरि तयारीको दिन थियो अनि सबात सुरु हुनै लागेको थियो भनेर लेखिएको भेटाउनुहुनेछ। यहुदीहरूको सबात चाहिँ शुक्रबार बेलुकादेखि सुरु भएर शनिबार बेलुकासम्म रहन्छ। यो पद अनुसार सबात सुरु हुनै लागेको थियो भन्ने वचन अनुसार चाहिँ तयारीको दिन चाहिँ शुक्रबार रहेछ। येशूलाई क्रुसमा टाँगेको अनि चिहानमा गाडेको दिन चाहिँ शुक्रबार रहेछ भनेर हामीले जान्न सक्छौँ। प्रभु येशूले पहिले चाहिँ निस्तार चाड मनाउनु भयो अनि प्रभुभोज स्थापना गर्नुभयो। तपाईँले मत्ती 26 अध्यायको 26 पद पढ्नुभयो भने त्यहाँ चाहिँ प्रभुभोज स्थापना गरेको कुरा तपाईँले भेटाउनुहुनेछ। येशूले चाहिँ पहिले प्रभुभोज खानु भएन, पहिले चाहिँ निस्तार चाड मनाउनु भयो। किन भन्दाखेरि निस्तार चाड चाहिँ पुरा गर्नु थियो। उहाँले निस्तार चाड पुरा गरेर निस्तार चाडको बदलीमा चाहिँ प्रभुभोज स्थापना गर्नुभएको हो। पहिले चाहिँ उहाँले निस्तार चाड मनाउनु भयो अनि निस्तार चाड खानुभयो। भोज खाँदा खाँदै तपाईँले मत्ती 26 अध्यायको 26 पद पढ्नु, त्यहाँ चाहिँ भोज खाँदा खाँदै प्रभु येशूले रोटी भाँच्नुभयो अनि चेलाहरूलाई दिँदै यो मेरो शरीर हो भन्नुभयो भन्ने कुराहरू लेखिएको भेटाउनुहुनेछ। अनि त्यसै गरी कचौरामा चाहिँ अङ्गुरको रस थियो, अङ्गुरको रस दिँदै यो नयाँ करारको मेरो रगत हो, धेरैजनाको पापको प्रायश्चितको निम्ति बगाइन्छ भन्ने कुरा लेखिएको भेटाउनुहुनेछ। अनि अक्सर मेरो सम्झनामा गर्ने गर भनेर लेखिएको तपाईँले भेटाउनुहुनेछ। उहाँको मृत्युको सम्झना गर्ने समय चाहिँ त्यतिखेर शुक्रबार थियो। शुक्रबार चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको थियो, उहाँ चाहिँ क्रुसमा मर्नु भएको थियो अनि उहाँ चाहिँ शुक्रबारै गाडिनु भएको थियो। अनि उहाँको मृत्युको घोषणा गर्ने समय चाहिँ शुक्रबार थियो। यहुदीको क्यालेन्डर अनुसार, हिब्रू क्यालेन्डर अनुसार पहिलो महिनाको 14 दिनको साँझमा चाहिँ निस्तार चाड मनाइथ्यो अनि दिउँसो चाहिँ उहाँ मर्नु भएको हो भन्ने कुरा हामीले चाहिँ जान्न सक्दछौँ। अनि यो गुड फ्राइडे चाहिँ कहिलेदेखि मनाउन सुरु गरे, कहाँदेखि मनाउन सुरु गरे भनेर हामीले खोज्दै गयौँ भने यो गुड फ्राइडे चाहिँ जब रोमीहरूले येशूमा विश्वास गरे, उनीहरूले चाहिँ गुड फ्राइडे चाहिँ मनाउनु पर्छ, इस्टर मनाउनु पर्छ भनेर उनीहरूले चाहिँ एउटा शिक्षा ल्याए। यो शिक्षा चाहिँ बाइबलमा छैन। बाइबलमा न त इस्टर सन्डे मनाउनु अथवा गुड फ्राइडे मनाउनु भन्ने कुरा लेखिएको छ। यो दुईटै कुरा चाहिँ लेखिएको छैन। तर प्रभु येशूको मृत्युको घोषणा गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएको छ। तपाईँले पहिलो कोरिन्थी 11 अध्यायको 26 पद पढ्नुभयो भने जहिले जहिले तिमीहरूले प्रभुको शरीरबाट खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल प्रभु येशूको मृत्युको घोषणा गर भनेर लेखिएको भेटाउनुहुनेछ। अनि यो पद अनुसार चाहिँ हामीले येशूको मृत्युको घोषणा चाहिँ कहिले गर्ने भन्दाखेरि यहुदीहरूको निस्तार चाडको दिनमा चाहिँ उहाँ मर्नुभएको साँचो हो भनेर चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। तर रोमीहरूको शिक्षाले चाहिँ गुड फ्राइडेमा चाहिँ येशू मर्नुभएको हो भन्ने कुराहरू उनीहरूले बताउँछन्। अप्रेलको शुक्रबारमा चाहिँ उनीहरूले कुन क्यालेन्डर हेरेर तय गर्छन् यो गुड फ्राइडे मलाई थाहा छैन, तर अप्रेलमा चाहिँ उनीहरूले गुड फ्राइडे हुन्छ भनेर विश्वास गर्दछन्। तपाईँले 2025 को गुड फ्राइडे कहिले थियो भनेर तपाईँले गुगलमा सर्च गर्नुहोस्। 2025 को गुड फ्राइडे चाहिँ अप्रेल 18 तारिक थियो। तर हिब्रू क्यालेन्डर अनुसार उनीहरूको निस्तार चाड चाहिँ अप्रेल 12 तारिक थियो। अप्रेल 12 तारिकमा चाहिँ यहुदीहरूको हिब्रू क्यालेन्डरको चाहिँ पहिलो महिनाको 14 दिन हुन्थ्यो। अनि पहिलो महिनालाई चाहिँ आबिब महिना भनेर बाइबलमा बताइएको छ। तपाईँले व्यवस्था 16 अध्यायको 1 पद पढ्नुहोस्, त्यहाँ चाहिँ आबिब महिनालाई सम्झना राखेर भन्ने कुराहरू लेखिएको भेटाउनुहुन्छ। पहिले चाहिँ हिब्रू क्यालेन्डरको पहिलो महिनालाई आबिब महिना भनिन्थ्यो। बेबिलोनको निर्वासनपछि चाहिँ यो आबिब महिनाको सट्टामा निसान महिना भनेर लेख्न थाले।
उनीहरूले चाहिँ बताउन थाले। निसान महिनाको बारेमा चाहिँ तपाईँले एस्तर 3:7 पद पढ्नुभयो भने त्यहाँ चाहिँ निसान महिनाको बारेमा लेखिएको भेटाउनुहुनेछ। जब यहुदीहरू बेबिलोनको निर्वासनपछि आए, त्यतिखेर चाहिँ निसान भनेर उनीहरूले त्यो आबिब महिनाको सट्टामा निसान महिना त्यसरी नाम राखेको हामीले भेट्न सक्छौँ। अब यो वर्ष यहुदीहरूको हिब्रू क्यालेन्डर अनुसार पहिलो महिनाको 14औं दिन कहिले हो भनेर हामीले गुगलमा सर्च गऱ्यौँ भने अप्रेल 1मा बताउँछ। 2026मा चाहिँ अप्रेल 1मा बताउँछ। अब गुड फ्राइडे कहिले हो भनेर हामीले गुगलमा सर्च गऱ्यौँ भने गुड फ्राइडे चाहिँ अप्रेल 5 तारिक पर्छ भनेर त्यसरी गुगलले बताएको छ। अनि यो 5 तारिकको दिन चाहिँ रोमीहरूको शिक्षा अनुसार चाहिँ उनीहरूले गुड फ्राइडे मनाउँछन्। अनि 6 तारिक चाहिँ पवित्र शनिबार भनेर उनीहरूले मनाउँछन्। अनि 7 तारिक चाहिँ इस्टर सन्डे भनेर आइतबारको दिन चाहिँ उनीहरूले मनाउँछन्। तर यो शिक्षा चाहिँ प्रभु येशूको शिक्षा होइन, बाइबलको शिक्षा चाहिँ होइन। अनि हामीले हिब्रू क्यालेन्डर हेऱ्यौँ भने येशू पनि हिब्रू क्यालेन्डर अनुसार नै उहाँ चाहिँ मर्नु भएको हो। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ हिब्रू क्यालेन्डरलाई पछ्याउनु पर्दछ। हिब्रू क्यालेन्डर अनुसार चाहिँ पहिलो महिनाको 14 दिनको दिन चाहिँ अप्रेल 1मा पर्दछ। अनि अप्रेल 1 बुधबार साँझमा चाहिँ निस्तार चाड सुरु हुन्छ। हो त, उनीहरूले जहिले, यहुदीहरूले जहिले निस्तार चाड मनाउँछन्, त्यही दिन चाहिँ हामीले प्रभु भोज खानु पर्दछ अनि मृत्युको घोषणा गर्नुपर्दछ। किनकि निस्तार चाडको दिनमा चाहिँ उहाँ मर्नु भएको हो, साँचो हो भन्ने कुरा चाहिँ हिब्रू क्यालेन्डरले बताएको हुन्छ, बाइबलले बताएको हुन्छ, होइन? अनि निस्तार चाडको साँझमा चाहिँ प्रभु येशूले प्रभु भोज स्थापना गर्नुभएको थियो। यस कारणले हामीले चाहिँ साँझमा नै प्रभु भोज खाने गर्नुपर्दछ। तर जति मानिसहरूले जुन चर्चमा, जुन मण्डलीमा चाहिँ दिउँसो प्रभु भोज खान्छन्, उनीहरूको बारेमा चाहिँ पहिलो कोरिन्थी 11 अध्यायको 20 पदमा जब तिमीहरू एकसाथ भेला भएर खानपिन गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन भनेर भन्नुभयो। किन भन्दाखेरि दिउँसो चाहिँ प्रभु भोज खाइँदैन थियो। त्यतिखेर चाहिँ येशूले जसरी गर्नुभयो त्यसरी नै चेलाहरूले चाहिँ प्रभु भोज खाने गर्दथे। त्यस कारणले गर्दाखेरि कोरिन्थीको मण्डलीले चाहिँ दिउँसै प्रभु भोज खाने गरेको भेटाएको कारणले गर्दाखेरि पावलले चाहिँ जेलबाट आफ्नो पत्रमा जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन भनेर बताएको छ। आज धेरै विश्वासीहरूले, धेरै इसाईहरूले चाहिँ प्रभु भोज हप्तै पछि खाने गर्छन्। कतिले चाहिँ महिना पहिलो हप्ता खाने गर्छन्, कसैले 3, कसैले महिना, कसैले आफ्नो खुसीले जहिले मन लाग्छ तहिले खाँदछन्। तर प्रभु भोज खानु भनेको के हो भने प्रभु येशूको मृत्युको घोषणा गर्नु दिन हो भन्ने कुरा चाहिँ पावलले आफ्नो चिठीमा लेख्नुभएको छ। तपाईँले पहिलो कोरिन्थी 11:26 पद पढ्नुभयो भने चाहिँ मृत्युको घोषणा गर्दछु, मृत्यु घोषणा गर्दछु भनेर भनेको छ। अनि हामीले चाहिँ मृत्युको घोषणा चाहिँ कसरी गर्ने, जुन दिन उहाँ चाहिँ मर्नुभएको थियो त्यही दिन हो भनेर चाहिँ हामीले येशूको मृत्युको घोषणा गर्नुपर्दछ। अनि तपाईँले पहिलो कोरिन्थी 11 अध्यायको 29 पद पढ्नुभयो भने प्रभुको शरीरलाई नचिनिकन खाने र पिउनेले आफैमाथि दण्ड ल्याउँछ भनेर लेखिएको भेटाउनुहुनेछ। यो चाहिँ किन लेखियो भन्दाखेरि अब कतिले चाहिँ पावलकै समयमा हप्तामा खाँदा रहेछन्, कतिले चाहिँ खाँदा रहेछन्। अनि रोटी भाँच्नु, प्रभु भोज खानु भनेको चाहिँ प्रभु रोटी भाँच्नु भनेको चाहिँ प्रभुको शरीर तोड्नु हो भनेर भनिन्छ। अनि हप्तामा प्रभु भोज खानेले हप्तै पछि प्रभु मर्नु भएको हो भनेर घोषणा गरेको हुन्छ। अनि महिनामा जुन विश्वासीहरूले प्रभु भोज खानुहुन्छ, उहाँहरूले चाहिँ महिनै पछि प्रभु येशू मर्नु भएको हो भनेर घोषणा गरेको हुन्छ। महिनै पछि प्रभु येशू मर्नु भएको होइन र हप्तै पछि पनि मर्नु भएको होइन। कहिले मर्नु भएको हो भनेर हामीले बाइबलमा हेऱ्यौँ भने यहुदीहरूको निस्तार चाडको दिनमा चाहिँ उहाँ मर्नु भएको हो भन्ने कुरा हामीहरूले चाहिँ मत्ती 26 अध्याय, 27 अध्याय अर्थात् लुका 22 अध्याय, 23 अध्यायमा हामीले पाउँछौँ। अब येशू चाहिँ यहुदीको हिब्रू क्यालेन्डर अनुसार पहिलो महिनाको 14 दिनको दिनमा मर्नु भएको साँचो हो। त्यसैले हामीले चाहिँ हिब्रू क्यालेन्डरलाई पछ्याउनु जरुरी हुन्छ। तर रोमन क्याथोलिकको शिक्षा अनुसार चाहिँ गुड फ्राइडे अप्रेल 5मा भनेर भनेको छ। हिब्रू क्यालेन्डरमा निस्तार चाड कहिले छ भनेर हामीले सोध्यौँ भने 2026 मा चाहिँ निस्तार चाड कहिले छ भनेर हामीले गुगलमा सर्च गऱ्यौँ भने अप्रेल 1 मा बताएको हुन्छ। अप्रेल 1 को साँझमा चाहिँ यहुदीहरूले निस्तार चाड मनाउँछन्, तर हामी जो येशूमा विश्वास गर्ने हुन्छौँ उनीहरूले चाहिँ अप्रेल 1 को साँझमा, बुधबार साँझमा चाहिँ प्रभु भोज खानुपर्छ। किन भन्दाखेरि निस्तार चाडको बदलीमा चाहिँ येशूले प्रभु भोज दिनुभएको हो। तपाईँले हिब्रू 10:1 पद पढ्नुभयो भने व्यवस्था चाहिँ छाया हो भनेर भनेको छ, वास्तविकता चाहिँ येशूमा हुन्छ भनेर भनेको छ। अनि येशूले गरेको कुरा चाहिँ वास्तविकता हो। पहिलेको निस्तार चाड चाहिँ एउटा छाया थियो र प्रभु येशूले प्रभु भोज स्थापना गर्नुभयो हो, यो चाहिँ वास्तविकता हो। त्यही भएर हामीले चाहिँ छायालाई छोडेर वास्तविकतातिर हिँड्नु पर्दछ। र जति पनि बाइबलमा नलेखिएका कुराहरू छन् ती चाहिँ सबै मानिसले सिकाएका विधि परम्परा हुन्, मानिसका आज्ञाहरू हुन् भन्ने कुराहरू बाइबलमा लेखिएको हामीले भेट्छौँ। तपाईँले मर्कुस 7 अध्याय पढ्नुहोस्, त्यहाँ चाहिँ मानिसले सिकाएका विधिहरू, बाइबलमा नलेखिएका कुराहरू चाहिँ मानिसले सिकाएका विधिहरू, मानिसका नियमहरू भन्ने कुराहरू लेखिएको छ। तर जति पनि बाइबलमा लेखिएका छन्, नयाँ करारमा लेखिएका आज्ञाहरू छन्, ती चाहिँ प्रभु येशूको आज्ञा हो। त्यही भएर हामीले चाहिँ प्रभु येशूको आज्ञामा चाहिँ हिँड्नु जरुरी हुन्छ। तर जुन विश्वासीहरू बाइबलमा नलेखिएका शिक्षाहरूमा हिँड्नुहुन्छ उहाँ चाहिँ परमेश्वरको आज्ञालाई भङ्ग गरेको हुन्छ। किन भन्दाखेरि वचनमा मत्ती 15:3 पदमा भनेको छ, मानिसका परम्पराहरूले चाहिँ परमेश्वरको आज्ञालाई भङ्ग गर्दछ भनेर लेखिएको तपाईँले भेट्टाउनुहुनेछ। त्यही भएर हामीले परमेश्वरको आज्ञालाई भङ्ग नगर्नको निम्ति प्रभु येशूले जुन जसरी उहाँले शिक्षा दिनुभएको छ, जसरी बाइबलमा लेखेका छन्, जुन जुन शिक्षाहरू बाइबलमा लेखेका छन् ती शिक्षामा चाहिँ हिँड्नु जरुरी हुन्छ। बाइबलमा लेखिएका शिक्षालाई छोडेर अन्त अरू पास्टरहरूले, अगुवाहरूले ल्याएका शिक्षाहरूमा हामीहरूले हिँड्नु भने चाहिँ परमेश्वरको आज्ञा भङ्ग हुँदछ। त्यसैले गुड फ्राइडे उनीहरूले एउटा शुक्रबार, उहाँहरूले चाहिँ शुक्रबार हो भनेर भन्नुहुन्छ भने हिब्रू क्यालेन्डर अनुसार चाहिँ येशू मर्नु भएको चाहिँ अप्रेल 1 मा हो। किन भन्दाखेरि हिब्रू क्यालेन्डरमा चाहिँ पहिलो महिनाको 14 दिनमा चाहिँ येशू मर्नु भएको हो। पहिलो महिनाको 14 दिन चाहिँ कहिले हो 2026 मा भनेर हामीले गुगलमा सर्च गर्यौँ भने अप्रेल 1 मा बताउँछ। 2025 मा यहुदीहरूको निस्तार चाड, यहुदीहरूको पहिलो महिनाको 14 दिन कहिले थियो भनेर तपाईँले गुगलमा सर्च गर्नुहोस्। 2025 मा चाहिँ अप्रेल 12 मा थियो। तर जो रोमीहरूको शिक्षामा हिँड्नुहुन्छ उहाँहरूले चाहिँ अप्रेल 18 मा गुड फ्राइडे मनाउनु भयो, 19 मा चाहिँ पवित्र शनिबार मनाउनु भयो, 20 मा चाहिँ उहाँले इस्टर सन्डे भनेर त्यसरी प्रभु येशू बौरेर उठ्नु भएको आइतबार हो भनेर मनाउनु भयो। तर आजको यो अप्रेल 1 को दिउँसो चाहिँ येशू मर्नु भएको हो। अनि अप्रेल 2 मा चाहिँ उहाँ च्यानमा रहनु भएको हो, अप्रेल 3 मा चाहिँ उहाँ बौरेर उठ्नु भएको हो। किन भन्दाखेरि हिब्रू क्यालेन्डरमा चाहिँ पहिलो महिनाको 14 दिनमा चाहिँ येशू मर्नुभयो, 15 दिनमा चाहिँ उहाँ चियानमा रहनुभयो, 16औं दिनमा चाहिँ उहाँ बौरेर उठ्नु भएको थियो। त्यतिखेरको समयमा चाहिँ 14 दिन शुक्रबार परेको थियो, 15 दिन शनिबार परेको थियो अनि 16 दिन चाहिँ आइतबार परेको थियो। तर अहिले यो 26 मा चाहिँ पहिलो महिनाको 14 दिन बुधबार परेको छ, 15 दिन बिहिबार परेको छ र 16औं दिन चाहिँ शुक्रबार परेको छ। यहुदी क्यालेन्डरमा, हिब्रू क्यालेन्डरमा चाहिँ उनीहरूको बारहरू फेरिँदै गएको हुन्छ, तर तारिक चाहिँ रहिरहेको हुन्छ। तर जसले गुड फ्राइडे मनाउनु पर्छ भनेर शिक्षा दिनुभएको छ उहाँले चाहिँ कुन क्यालेन्डर हेरेर शिक्षा दिनुहुन्छ त्यो चाहिँ उहाँहरू जसले गुड फ्राइडे मनाउनुहुन्छ उहाँहरूलाई नै थाहा होला। धन्यवाद। परमेश्वरलाई धन्यवाद भएको होस्।